पनि NED भन्ने ट्रम्प प्रशासनको एउटा आइएनजिओ, IRI भन्ने अर्को आइएनजिओ, यिनीहरूबाट पैसा यहाँ पठाएको र तालिम दिएको भन्ने सबै बाहिर आएको छ। अमेरिकी पत्रकारहरूले, लेखकहरूले नै यो विषय बाहिर ल्याएको। सबै विषय अमेरिकी लेखकहरूले नै अमेरिकी पत्रिकामा नै सार्वजनिक भएको हुनाले अब यो एनजिओ आइएनजिओबाट विदेशी पैसा लिएर देशकै जासुसी गर्ने, देशलाई नै विध्वंस पार्ने विषय हामीले थाहा पाएका छौँ। र भेनेजुएलामा पनि त्यही भएको, अब ग्रिनल्यान्ड कब्जा गर्नेदेखि कोलम्बिया, क्युबालाई धम्की दिने काम भइरहेको छ ट्रम्प प्रशासनबाट। इरानमा पनि यस्तै सडक प्रदर्शनहरू गराएको हामीले बाहिर सबै समाचार सुनि थाहा पाएका छौँ। र साथसाथै अब अमेरिकाभित्रै ट्रम्प प्रशासनको विरोधमा अमेरिकी जनताबाट पनि ठुल्ठुलो जुलुस गर्दै आएको छ। जस्तो नयाँ राजा जस्तो हो यो ट्रम्प, यो चाहिँदैन यो नयाँ राजा भनेर त्यसरी अमेरिकी जनताबाट, त्यहाँ पनि न्यायप्रेमी जनताहरू छन्, त्यसरी बोल्या रहेछ दावोसमा। तर डेनमार्कको सार्वभौमिकतामा रहेको हुनाले डेनमार्क मानेन, अरू नाटो देशहरू पनि नमानेको हुनाले अहिले ट्रम्प चाहिँ फिर्ता भयो भनेर बाहिर आएको छ त्यो ग्रिनल्यान्ड कब्जा गर्नेबाट। र यसको विरोध फ्रान्सले गरेको र अरू युरोपका देशहरू, नाटो देशहरूले गरेको र क्यानाडा र अमेरिका त जोडिएको देश, अमेरिकाको उत्तरतिर क्यानाडा, क्यानाडाका प्रधानमन्त्री नै चीन पुगेर सम्बन्ध बनाएको, अमेरिकाले दुःख दियो हामीलाई, क्यानाडाले पनि धम्की दिएको 51 राज्य बनाउने भनेर। युरोपका देशहरूको लगानी अब चीनमा बढाउने, लगानी चीनतिर लगाउने भन्ने कुरो पनि बाहिर आएको छ। अमेरिकाले यो व्यापार युद्ध गरेपछि अब चीनसँग सम्बन्ध बनाएर युरोपको प्रविधिलाई चीनमा विकास गर्ने भन्ने समाचारहरू बाहिर आएको छ। यस्ता यो अन्तर्राष्ट्रिय विषयमा हामीले उठाउँदै आएका छौँ। भेनेजुएलामा ट्रम्प प्रशासनले आक्रमण गर्यो, त्यहाँको राष्ट्रपति दम्पतिलाई अपहरण गरेर झुठा मुद्दा लगाए। त्यसको विरोधमा हामीले अस्ति काठमाडौँमा जुलुस पनि गऱ्यौँ र हाम्रो यो सङ्घर्ष चालु रहन्छ। चलाएर हत्या प्रयास भएको थियो। यो विषय चाहिँ एकदमै हामीले गम्भीर रूपमा बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने, पार्टीभित्र प्रतिक्रियावादीहरू घुस्ने, उनीहरूले अराजक कुराहरू गर्ने, अनेक गर्ने भएको हुनाले यो विषय पनि हामी सचेत हुनुपर्छ। हाम्रो पार्टीलाई हामीले राजनीतिक रूपले शिक्षित नभइकन कसैलाई पनि सदस्यता दिन नहुने, वर्गीय सङ्गठनमा 6 महिना 1 वर्ष काम गराउनु पर्ने, त्यतिकै हामीले पार्टी प्रकाशन अध्ययनै नगराइकन सबैलाई हामीले सदस्य बनाउन नहुने, यो एकदमै संवेदनशील विषय हो। यतातिर सबै साथीहरूको ध्यान जानु जरुरी छ। र भक्तपुर काण्ड 45 सालको प्रतिक्रियावादीहरूको अर्को हाम्रो पार्टी विरुद्धको षड्यन्त्र हो। र 1-1.5 वर्ष अगाडि यो डुबान हुँदाखेरि चिनिया मित्रहरूले केही सहयोग पठाउने कुरा थियो। हाम्रो पार्टीको तर्फबाट डुबान पीडितहरूलाई नै वितरण गर्नु उपयुक्त हुन्छ पार्टीहरूलाई दिनुभन्दा भन्ने सुझाव गएको। त्यसबेला शासक दलहरूले चिनिया मित्रहरूसँग त्यो सहयोग लिएको रहेछ। पछि नेपाल मजदुर किसान पार्टीले पनि त्यो सहयोग लियो भनेर छापिदियो, जबकि हामीले नलिने भनेर चिनिया मित्रहरूलाई सुझाव दियो र डुबान पीडितहरूलाई नै पठाउनलाई सरकार मार्फत जानु अथवा कुनै अर्को उपाय गर्नुपर्ने, राजनीतिक पार्टीहरूबाट यो दिनुहुन्न भनेर भन्दाखेरि ल एकजना अब वरिष्ठ पत्रकार भनेर आफूलाई दाबी गर्नेले नेपाल मजदुर किसान पार्टीले पनि चिनियाहरूसँग यसरी डुबान पीडितको सामान लियो भन्ने किसिमले समाचार लेखिदियो फेसबुकमा।